उहाँ चाहिँ गुरु हुनुहुन्छ, महासम्बोधि गुरु, उहाँ चाहिँ गुरुआमा हुनुहुन्छ।
दर्शकवृन्द, लिटिल बुद्धका नामले चिनिने रामबहादुर बम्जम सर्वसाधारणदेखि लिएर उच्च ओहदामा बस्ने मानिसका लागि अहिले चासोका विषय बनिरहेका छन्। आफ्नो श्रीमतीलाई काठमाडौँ भेट्न आएका बम्जमलाई सीआईबीले उनकै घरबाट पक्राउ गरेको थियो। अहिले सबैको मुखमा रामबहादुर बम्जम झुन्डिएका छन्। कसैले गलत भन्छन् त कसैले सही। धर्मका अनुसार गुरुले बिहे गर्नुहुन्न भन्छन्, तर रामबहादुर बम्जमले बिहे गरेर उनका छोरा समेत रहेका छन्। उनको छोरा र श्रीमतीको तस्बिर सामाजिक सञ्जालमा त्यति देखिँदैन। बम्जमलाई पक्राउ गरिसकेपछि अहिले मिडियाहरूले भने थप बम्जमको बारेमा खोजीनीति गर्न थालेका छन्। बम्जमकी श्रीमती दार्जिलिङकी हुन्। सर्लाहीमा रहेको आश्रमभित्र श्रीमती र छोरा सहितको फोटोहरू देख्न सकिन्छ। रुखको फेदमुनि बसेका बम्जम घरजम गरेर घरमा बस्न थाले किन? सेतो कपडा लगाएर गुरु भनेर चिनिने बम्जमले बिहे किन गरे? कहिले रातो, कहिले सेतो, कहिले पहेँलो र यो रङ्गी बिरङ्गी पोसाक किन लगाउँछन् बम्जम? यी यस्तै थुप्रै प्रश्न अहिले दर्शकको मनमा उब्जिरहेका छन्। कसैले बुद्ध धर्ममाथि प्रहार भयो भन्छन्, कसैले बम्जमलाई लिटल बुद्ध हो भन्छन्, कसैले बम्जम अरूका लागि कमाई खाने भाँडो हो भन्छन्। आखिर को हुन् त बम्जम? के साँच्चीकै बम्जमले गलत गरेकै हुन् त? रुखको फेदमुनि बसेका बम्जमले बिहे गरेर गलत गरे? तपाईलाई कस्तो लाग्छ? जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया दिनुहोला र यसको बारेमा थप जानकारीको लागि हाम्रो खबर केन्द्रलाई सब्सक्राइब गर्न नबिर्सनुहोला। धन्यवाद।
दाइ नमस्ते।
नमस्ते।
भनेपछि तपाईँ रामबहादुर बम्जनको छिमेकी हुनुहुन्छ है?
हो, म छिमेकी हो। हजुर।
उहाँलाई त अहिले पक्राउ परेर अहिले हिरासतमा पर्नु भएको छ, पूर्वपक्षलाई जेल चलान भइसक्नु भएको छ होइन? एउटा धर्मगुरु लिटल बुद्ध भनेर उहाँको नाम चर्चा थियो। के लागेको छ उहाँ पक्राउ परिराख्दाखेरि, अहिले उहाँलाई जेल चलान गरिराख्दाखेरि तपाईँले के सोच्नु भएको छ अहिले?
यो सम्पूर्ण खेल चाहिँ नि क्रिस्चियन धर्म प्रचार गर्नेहरूको चाहिँ खेल हो यो। यो चाहिँ उहाँ तपस्वी हो। उहाँको अब चाहिँ नि मलाई जहाँसम्म लाग्छ यो चाहिँ सबै चाहिँ क्रिस्चियनहरूको खेलको कारणले गर्दाखेरि यो भइरहेको हो।
किन उनीहरूले षड्यन्त्र गरे त फसाउनलाई? ल
यो चाहिँ नि अब जस्तो यहाँ क्रिस्चियनको प्रचार गर्नलाई चाहिँ जति पनि उहाँको बारामा चाहिँ नि जति पनि क्रिस्चियनहरू चाहिँ नि थियो नि, त्यो बारामा भएको जति सबै उहाँ चाहिँ तपस्वी भएको कारणले गर्दाखेरि उहाँ उनीहरूलाई चाहिँ नि ह्याम्बर पर्यो।
हो ए अँ
त्यो कारणले गर्दाखेरि चाहिँ नि कुनै पनि हालतमा चाहिँ यो रामबहादुर बम्जनलाई चाहिँ कसरी षड्यन्त्र गर्ने भन्ने यिनीहरू लागिरहेका छन् यो देशमा। अहिलेसम्ममा चाहिँ नि यो चाहिँ धार्मिक गुरुहरूमा चाहिँ कहिले न हिन्दूमा छ क्राइसिस, न चाहिँ बुद्धिस्टमा छ। यो हिन्दू बुद्ध भन्ने यस्तो हो कि पहिला पहिला यो 2007 सालमा चाहिँ यो धर्म भन्ने आयो। अहिले चाहिँ के भयो भने त न त हिन्दू धर्म थियो पहिला, न त कुनै पनि थिएन। राजाको पालामा कहिले पनि चाहिँ नि यो समस्यै थिएन। जब चाहिँ नि पृथ्वीनारायण शाहले चाहिँ त्यो पोकलाई यिनीहरूको चाहिँ चर्चको वालाहरूलाई लखटिसकेपछि, पादरीहरूलाई लखटिसकेपछि यिनीहरूले गएन।
पादरीहरूलाई अँ ए अँ ए अँ
यिनीहरूकै डिजाइनमा तथ्याङ्क विभाग भन्ने छ के हो त।
हो हो
अब हिन्दू र बौद्धिस्ट बनाइदियो। पहिला पहिलाको मान्छेहरूले चाहिँ नि के धर्म मानेको भन्दाखेरि कपाल कनाएर बस्थे।
ए अँ
अहिले यो क्रिस्चियनहरूले गर्दाखेरि बुद्धिस्ट पनि बनाइदिएछ, हिन्दू धर्म पनि बनाइदिएछ।
अँ
यो कुनै धर्मकोमा हाम्रो क्राइसिस छैन। यो चाहिँ यो चर्चको प्रचार गर्नको लागि चाहिँ बिचरा तपस्वीलाई दुःख दिएको हो।
है। तपाईँ अब छिमेकी दाइ हुनुहुन्छ बम्जनको, तपाईँ पनि जानुभयो होला अस्ति पक्राउ पर्दा, त्यो सिन हेर्दाखेरि कस्तो लाग्यो तपाईँलाई?
हजुर। त्यो राति भएको थियो। अब चाहिँ कसरी आयो, कसरी के गर्यो है, अब कसरी के गर्यो सबै पुष्टि हुनुपर्छ।
पछि 30 जना आएर घेरेर पक्राउ गर्यो भन्ने छ नि त, उहाँ त भाग्न खोज्नु भयो अरे।
होइन त्यो होइन, उहाँको भाग्ने उसको भाग्ने मनसाय नै छैन।
ए भाग्न खोजेको थिएन, हल्ला मात्रै हो यो?
तपस होइन, यो सबै हल्ला हो, यो सबै प्रचार हो, यो चर्चवालाको प्रचार हो।
ए बाहिर प्रचार हो यो? ए अँ
यो चाहिँ जुन युट्युबरहरूको पनि अरू यो चर्चवाला छ कि युट्युबरहरू पनि तिनीहरूको कारणले गर्दाखेरि यो चाहिँ बढी ऊ भइरहेको हो।
अँ अँ
यो उहाँको कुनै यो तपस्वी भाग्ने कारणै छैन।
खाजा कि के खाएर खाना खाएर बसिरहनु भएको थियो भन्ने कुरा नि सुनिएँ मैले चाहिँ।
त्यही हो, खानासाना खाएर बसिराख्नु भयो।
ए तर उहाँ त 3 तला 4 तला कति बाट हाम फाल्न खोज्नुभयो अरे प्रहरी आउने बित्तिकै भागेर।
होइन, त्यो अब पुलिसले चाहिँ नि के के भन्यो, कोही के के नजाउँ, पुलिससँग चाहिँ मैले के भन्न सक्दिनँ। उहाँ चाहिँ उहाँलाई हो भन्ने चाहिँ नि प्रमाण ल्याउनु पर्यो नि, भागेको सबै प्रमाण ल्याउनु पर्यो।
भिडियो आउनु पर्यो होइन भागेको
उहाँलाई चाहिँ कुन कुन केस लागेको छ त्यसको चाहिँ केसको इन्भेस्टिगेसनै नगरिकन चाहिँ त्यतिकै पूर्वपक्षमा जेल लगाउन पाउँछ कसैले?
होइन? सर्लाही अब जिल्ला अदालतले उहाँलाई पूर्वपक्षलाई जेल चलान गर्यो, त्यहाँ त सर्लाहीमा त उहाँलाई त बलात्कारको मुद्दा लागेर हो नि त।
होइन, पूर्वपक्ष जेल होइन, बलात्कार गरेको, बलात्कारको चाहिँ इभिडेन्स ल्याउनु पर्दैन, त्यतिकै मान्छेलाई चाहिँ गरेछ। यो चाहिँ सरासर चाहिँ होइन, यो चाहिँ जुन अदालतले पूर्वपक्षको राख्यो नि त्यो कुरामा पनि कोही यो चाहिँ कुनै तुक छैन, कुनै तुकै छैन।
कस्तो एभिडेन्स चाहिएको बलात्कारको चाहिँ फेरि? हो ए अँ नक्कली पीडित खडा गरिया हो दाइ।
यो नक्कली हो कि के सकली हो त प्रमाण त हुनु परेन। प्रमाण नभइकन बिचरा तपस्वीलाई बेकारको पूर्वपक्षमा लाएर हालिदिएछ। उहाँहरूको चाहिँ अब चाहिँ बिचरा चाहिँ चेलाहरू, अब उहाँको भक्तहरूलाई कति चाहिँ मन दुख्या होला, के भयो एकदमै यो चाहिँ बुद्धिस्टलाई पनि छुनु पाइँदैन, हिन्दूलाई नै छुनु पाइँदैन।
तपाईँको मन दुखेको छ एकदमै? ए अँ
यो चाहिँ धर्म चाहिँ धर्म बिगार्ने प्रचार गर्ने यो धर्मले हामीलाई चाहिँ ह्यारेस गर्नु खोजेको हो। यो चाहिँ क्रिस्चियनहरूले बुद्धिस्टलाई नै ह्यारेस गरिरहेछ, हिन्दूलाई नै ह्यारेस गरिरहेछ।
ए अँ ए विभाजन ल्याउन खोजेका छन्?
यो विभाजन लिएर आएर कमजोर उनीहरूको पहिल्यै पोकहरू त्यो यिनीहरूले चर्चवालाले भनेको छ कमजोर कहाँ छ त्यहाँ हान्ने हो, यिनीहरूले खोजेको त्यो हो के।
अँ अँ ए ए अँ हजुर।
खास तपस्वीलाई रामबहादुर बम्जन बिचरा उहाँ निर्दोष हुनुहुन्छ, न के प्रमाण चाहियो, प्रमाण दिनु पर्यो नि, को मान्छे मरेछ भनेर भन्नु, बलात्कार हत्या बन्ता त्यो पुष्टि गर्नुपर्छ होइन।
त्यही त बलात्कार, हत्या, बन्धक, बेपत्ता सबैको आरोप छ उहाँलाई त। आफ्नै आनीहरूलाई बेपत्ता पारेको कुराहरू छ।
नेपाल प्रहरीले पहिला पुष्टि गर्नु पर्यो, उहाँ जस्तो चाहिँ ठुलो गुरुलाई यसरी चाहिँ ह्यारेस गर्न पाइँदैन। उहाँको लागि चाहिँ अब सबै यहाँ चाहिँ सबै अब यो सबै हिन्दूको बुद्धिस्ट अब सबै सडकमा आउने, अब होइन सबै सडकमा आउने सम्भावना एकदम बढेर गएछ।
के सडकमा आउनुहुन्छ तपाईँहरू अब? ए सबै नागरिक अब बमजनको सपोर्टमा आउने, समर्थनमा आउने सडकमा?
बिचरा चाहिँ बिचरा उहाँ जस्तो तपस्वीलाई यस्तो गर्नु एकदम अनैतिक कार्य हो, यो एकदम अनैतिक कार्य हो। यसमा चाहिँ घोर आपत्ति जनाउँछु मैले।
अनि उहाँ अनि घरमा त्यत्रो आलिसान त्यो गाडीहरू राखेको छ होइन, 14-15वटा फोन भेटिया छ होइन, ग्याजेटहरू भेटिया छ, 3 करोड भेटिया छ, 30 लाखभन्दा बढी विदेशी मुद्रा भेटिया छ, त्यत्रो रकम किन जम्मा गर्नुभयो होइन?
होइन यस्तो हो त, पैसाको कुरामा त भक्तजनहरूले दिएका हुन्छन्, उहाँले चाहिँ कहाँबाट लिएर आयो के लिएर आयो भने त्यसको स्रोत पनि होला
धर्मको नाममा उहाँले त अकुत कमाउनु खोज्नु भएको रहेछ होइन दाइ? अनि त्यो हजारको मुठा मुठा छ त, त्यत्रो भक्तजनहरूले दिएको मात्रै हुन्छ र?
होइन। त्यो होइन त्यो उहाँ त्यस्तो चाहिँ खै पैसाको बारेमा चाहिँ मैले किन भनेदेखि त्यो चाहिँ उहाँहरूलाई गुरुहरूलाई चढाएको हुन्छ भेटीहरू, त्यो चाहिँ जसको पनि हुन्छ। यहाँ हाम्रो पशुपतिनाथमा जानुहोस् त अरब अरब छ, अरब अरब चाहिँ नि हाम्रो त्यो चाहिँ नि त्यो उसमा अरब अरब हुन्छ।
ए हो,
अब यो यस्तो यो हाइपोथेटिकल कुरा म पचाउँदैन, यो केही होइन उहाँको लागि, उहाँको अगाडि केही पनि होइन।
3 करोड भने सामान्य हो उहाँको घरमा भेटिनु?
उहाँको चाहिँ त्यत्र चाहिँ त भक्तजनहरू कति छन्, अनुयायीहरूको त्यत्र अनुयायीहरू छन्, कति आयो होला होइन।
अनुयायीहरू छन्, तपाईँले कति चढाउनु भयो होला उहाँलाई त्यसो?
त्यहाँ त्यो मैले त चढाएको छैन, तर त्यहाँ चाहिँ नि जुन बाह्रमा चाहिँ नि उहाँको आशीर्वाद लिनको लागि 8 घन्टा 9 घन्टा उभिएर चाहिँ नि आशीर्वाद लिएर आउँथे मान्छेहरू होइन।
हजुर हो हो।
8 घन्टा 9 घन्टा उभिएर चाहिँ नि आशीर्वाद लिएर आउँथे। कति पैसा चढायो होलान्, कति के गरे होलान्, उहाँको कत्रो चाहिँ नि उता सिन्धुलीतिर कत्रो कत्रो ऊ छ होइन। त्यो भक्तजनहरूले दिएर उहाँबाट, उहाँ त गरिबको छोरा हो होइन, उहाँ गरिबको छोरालाई कहाँबाट आउँछ पैसा? यो सब भक्तहरूले दिएको हो।
तर
पैसाको कुरा चाहिँ नि यो तुक छैन यो, भन्नुहोस्
ल अब यता आरोपको बारेमा कुराकानी गरौँ। जस्तो हावा नचली त पात हल्लाउँदैन, कुनै न कुनै प्रमाण बिना त त्यत्तिको अभियोग त लाग्दैन नि, आरोप त आउँदैन होला नि त।
होइन।
हत्या गरेको आरोप छ यहाँ।
यस्तो हो चाहिँ आरोपहरू चाहिँ नि सबै चाहिँ कुन कसको कमजोरी छ त्यो पुलिसको काम हो, पुलिसले गर्ने काम हो, पुलिसले गर्छ सबै, पुलिसले प्रमाण देखाउनु पर्यो होइन। त्यतिकै होइन, पुलिसले प्रमाण यो हो भनेर चाहिँ अदालत छँदैछ नि, पुलिसले प्रमाणै नलिएर आइकन चाहिँ उहाँलाई चाहिँ लगेर चाहिँ त्यसरी चाहिँ झ्यामझ्याम लगाएर बिचरा अपराधी जस्तो गरेर त्यसरी हतगडी लगाएर एउटा त्यत्रो ठुलो गुरुलाई हतगडी लगाएर त्यसो गर्न अन्याय भयो कि?
ए प्रमाण बिना नै उनलाई त्यो आरोप मात्रै लाएर फसाउनु खोज्या हो। अपराधी जस्तो गर्न।
यो अन्याय भएछ, यो चाहिँ नि अन्याय भएछ, यो अन्याय नै हो, यो हो अन्याय, न्याय पाउनुपर्छ।
अन्याय नै होइन, उहाँले न्याय पाउनुपर्छ, सफाइ पाउनुपर्छ।
अब यहाँ सबै चाहिँ नि यो सबैभन्दा ठुलो कुरो जनता हो, जनताको चाहिँ नि यो आवाजले उहाँ चाहिँ छुट्नुहुन्छ मलाई जहाँसम्म लाग्छ।
भनेपछि भक्तजनहरू अलिखेरमा उहाँलाई छोडेन भने सडकमा आउँछ अब।
सडकमा आउने कन्फर्म भइसकेको छ। यो चाहिँ धार्मिक द्वन्द्व भड्काउनलाई क्रिस्चियनहरूले धार्मिक द्वन्द्व बढाउनलाई यो बमजनलाई समातेको हो। यो चाहिँ अहिलेसम्म चाहिँ नेपालमा धार्मिक द्वन्द्व भएको छैन।
हो
होइन, यो क्रिस्चियनहरूको चाहिँ नि पहिलेदेखि नै
ए द्वन्द्व गराउने त्यो योजना बनिरहेछ त्यसो।
यो पृथ्वीनारायण शाहको पालादेखि नै हो के यिनीहरू चाहिँ नि यो भित्र छिर्ने, पटनामा बसेकै थिए, पटना लखडिदिएको हो यहाँबाट होइन।
ए ए अँ अँ अँ
अब जुन चाहिँ गोर्खा साम्राज्य चाहिँ हिन्दू राज्य बनाउनु खोजेको थिए पृथ्वीनारायण शाहले, त्यो बेलामा चाहिँ नि काठमाडौँमा एट्याक हुनु नै उहाँ एउटा कमजोर चाहिँ नि राज्यको राजा भए पनि यो काठमाडौँ एट्याक गर्नुको कारण चाहिँ नि यो पोपको कारणले गर्दाखेरि पनि हो।
अँ अँ हो फादरहरू कारणले है।
उहाँ त हिन्दू
मैले तपाईँ छिमेकी भएको हिसाबले उहाँलाई राम्रोसँग चिन्नुहुन्छ, बुझ्नुहुन्छ?
होइन, उहाँ चाहिँ नि नर्मल मान्छे, त्यति बाहिर निस्किनुहुन्न, न अरूहरू जस्तो बाहिर निस्किनुहुन्न, उहाँ तपस्वी हो। त्यति मैले दुईचोटि भेटेको थिएँ।
कतिचोटि भेट्नुभयो तपाईँले? दुईचोटि भेट्यो। दुईचोटि भेट्दा के भगवानै जस्तो लाग्यो कि होइन ठग फटा हो जस्तो लाग्यो तपाईँलाई?
होइन, उहाँको अब होइन होइन त्यस्तो होइन, उहाँ अब तपस्वी मान्छे, उहाँलाई चाहिँ त्यो भन्ने अगाडि पनि आउँदैन। उहाँ अब यो चाहिँ सब साराले मानेको गुरु हो,
उहाँको तपस्याप्रति विश्वास लाग्यो तपाईँलाई कि छिमेकी भएर भने आफ्नो छिमेकी किन बदनाम गरौँ भनेर राम्रो बोल्नु भएको त होइन तपाईँले?
विश्वास छ। म हिन्दू हो, म हिन्दू हो, होइन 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 होइन, म हिन्दू हो, म हिन्दू हो। यहाँ चाहिँ नि यो बुद्ध हिन्दू भन्ने चाहिँ नि यिनीहरूले चाहिँ यो जुन 2007 सालमा चाहिँ तथ्याङ्क विभाग आयो नि, त्यस कारणले गर्दाखेरि यो चाहिँ यो चर्चवालाहरूको काम हो यो के, यो चाहिँ जहाँ जोसुकैलाई सोध्नुहोस्, अब हिन्दूलाई सोधे नि हुन्छ, बुद्धिस्टलाई सोधे पनि यो चर्चवालाको काम हो।
सबै चर्चलाई काम हो कि तपाईँ छिमेकी भएको हिसाबले तपाईँले पनि अलिअलि बमजनबाट पाउनुभयो कि?
होइन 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 भएन। त्यो बमजन उहाँ तपस्वी सरले के चाहिँ उहाँले के दिनुहुन्छ, उहाँसँग आशीर्वाद बाहेक अरू केही पनि छैन छैन।
त्यही भएर सपोर्टमा बोलिराख्नु भएको छ होइन? अलिअलि पाउनुभयो कि आर्थिक फाइदा भयो कि तपाईँलाई
आज होइन, सबैभन्दा ठुलो कुरो उहाँको आशीर्वाद बाहेक अरू केही पनि चाहिँदैन हामीलाई।
है? भनेपछि अलिखेर जेल राखियो भने सडकमा आउने तपाईँहरू
होइन, अब तपाईँ चाहिँ नि यो चाहिँ हेर्दै जानुहोस्, यसको चाहिँ यो चर्चवालाले चाहिँ नि हाम्रो धर्महरूलाई चाहिँ नि यो क्राइसिस गराएर देशलाई नै चाहिँ कमजोर बनाउने हिसाबको चाहिँ यिनीहरूको छ यो पश्चिमालीहरूको, त्यो कारणले गर्दाखेरि हो यो सबै।
है। अब जहाँ जाँदै गुरुले यो भिडियो कतैबाट देख्नुभयो भने के छ तपाईँलाई एउटा भक्तजनको हिसाबले उहाँ
मलाई उहाँले आशीर्वाद दिनुहुन्छ भन्ने आशा
होइन, उहाँले यो भिडियो तपाईँको हेर्दै हुनुहुन्छ भने उहाँलाई के भन्नु छ, सन्देश के छ गुरुलाई?
होइन, उहाँ आत्तिनु पर्दैन। त्यसको लागि चाहिँ नि हिन्दू बुद्धिस्ट तपाईँको साथमा छ, लड्छ।
एक भएर लड्छ।